Welcome back again. आजको भिडियोमा म कुन विषयमा डिस्कस गर्दैछु तपाईले अगाडिको प्रोग्राम देखेर पनि बुझ्न सक्नुहुन्छ। आजको भिडियोमा म प्रोग्राम एकदमै दोहोरिरहेको प्रोग्राम, प्लस टूको एक्जाममा पटक पटक दोहोरिरहेको प्रोग्राम र एकदमै इम्पोर्टेन्ट, अबको लागि पनि एकदमै इम्पोर्टेन्ट प्रोग्राम छ फिबोनाची सिरिज युजिङ रिकर्जन है। यो चाहिँ धेरै पटक सोधिसकेको क्वेसन छ, त्यसैले यसलाई चाहिँ मैले आजको भिडियोमा उठाउन चाहेँ। र यस प्रोग्रामलाई हेरौँ, क्वेसनतर्फ लागौँ। पहिले write C program to find Fibonacci series up to fifth term भनेको छ। फिफ्थ टर्म भनेपछि चाहिँ हामीले के गर्नुपर्नेछ, पाँचवटा टर्मलाई चाहिँ प्रिन्ट गर्नुपर्नेछ, सुरुको पाँचवटा टर्म है। फिबोनाची सिरिज भनेको के हो त्यो त्यसभन्दा हामीले त्यो बुझ्न सिरिज भनेको चाहिँ जस्तो मैले यहाँ टाइप गरेर देखाउन चाहेँ, जस्तो सुरुको भ्यालु मानौ 0 भयो भने हैन, 0 0 भयो अनि 0 र 1 बाट सुरु गरियो भने चाहिँ 0 + 1 1 and 1 + 1 2, 2 + 1 3, 2 + 3 5 भनिन्छ फिबोनाची सिरिज है त। फिबोनाची सिरिज अब हामीलाई जतिसम्मको टर्म भन्छ त्यसलाई चाहिँ हामीले फरक पर्दैन, हामीले आर्गुमेन्टमा त्यति नै भ्यालु पास गरिसकेपछि नै हामीले त्यो त्यति नम्बरसम्मको चाहिँ फिबोनाची सिरिजलाई प्रिन्ट गर्न सक्छौँ। अब यहाँ चाहिँ हाम्रो क्वेसनले भनेको छ फिफ्थ टर्मसम्म भनेको चाहिँ पाँचवटा सुरुको टर्म प्रिन्ट गर्नुहोस् भनेको छ। अब त्यसको लागि मैले भर्खर बताएँ, त्यसमा हामीले सबैभन्दा पहिले 0 र 1 त प्रिन्ट गर्नु नै पर्यो हैन, 0 र 1 त प्रिन्ट गर्नु नै पर्यो। त्यो भएर चाहिँ हामीले के गरौँ, अब फङ्सनको यो डेफिनेसन पार्ट भयो, डेफिनेसन पार्टलाई पछि बुझौँला, पहिले यहाँनिर लागौँ। हाम्रो के छ भन्दा मेन फङ्सन स्टार्ट भयो, एन भनेर चाहिँ युजरसँग मागेको भ्यालुको लागि चाहिँ स्टोर गर्नको लागि एन भेरिएबल पास गरियो र आई भनेर चाहिँ एउटा लुप चलाउनको लागि चाहिँ फिबोनाची सिरिज भनेको त मल्टिपल नम्बरलाई प्रिन्ट गर्नु पर्यो हैन, त्यसको लागि चाहिँ लुप चलाउनको लागि चाहिँ हामीले आई भेरिएबलको डिक्लेयर गरिएको छ है यहाँ। यसपछि हामीले एउटा मागेको चाहिँ एनमा चाहिँ स्टोर गरेर राखियो। एन भनेको चाहिँ लिमिट कति, कुन टर्मसम्म चाहिँ है, कुन टर्मसम्म चाहिँ हामीले प्रिन्ट गर्न खोज्दैछौँ त त्यो टर्मको लागि चाहिँ एउटा भ्यालु मागिसकेपछि यहाँनिर चाहिँ हाम्रो अब लुप स्टार्ट भयो है त। लुप स्टार्ट भयो, लुपमा के गरेछ हामीले जिरोदेखि लुप चलाएका छौँ। जिरोदेखि लुप चलाउनुको अर्थ जिरोदेखि भ्यालु प्रिन्ट हुँदैछ है। त्यो वानदेखि गरियो भने वानदेखि प्रिन्ट हुन्छ, अथवा हामीले कुन टर्मदेखि कुन टर्मसम्म भनेको त्यो अनुसार चाहिँ लुपलाई चेन्ज गर्न सक्छौँ। हामीले जिरोदेखि प्रिन्ट गर्दैछौँ, त्यसैले चाहिँ हामीले जिरोबाट गऱ्यौँ। अनि अब चाहिँ के गर्दैछौँ हामी, I less than an है, I less than an छ भने चाहिँ के हुने भयो, I increment I less than n चाहिँ भित्र जान पाउने भयो पहिले है, भित्र जान पाउने भयो। र के गर्ने भयो, फिबो आईलाई कल गर्ने भयो। फिबो I means आईको भ्यालु कति छ, 0। 0 मिन्स अब के भयो, यहाँ हाम्रो फङ्सन कल भइसकेपछि डेफिनेसन पार्टमा गयो। अब यहाँ एनको ठाउँमा के भयो, भ्यालु चाहिँ आर्गुमेन्ट हाम्रो आएको छ 0। 0 भइसकेपछि 0 less than equal to 1, less than equal to 1 भइसकेपछि के भयो, रिटर्न 1 गर्यो। त्यो सँगै रिटर्न 1 गरेसँगै 1 यहाँनिर चाहिँ 1 प्रिन्ट भयो है। अब त्यसपछि के हुन्छ त, त्यसपछि फेरि आईको भ्यालु इन्क्रिमेन्ट भएर कति भयो, 1 भयो। 1 भइसकेपछि चाहिँ फिबो आईको ठाउँमा के भयो, 1, आर्गुमेन्टको रूपमा 1 गयो। आर्गुमेन्ट्सको रूपमा 1 गइसकेपछि चाहिँ 1 less than equal to 1 again true, फेरि पनि के गर्यो, रिटर्न 1 गर्यो अनि 1 प्रिन्ट भयो। 1 प्रिन्ट भइसकेपछि अब चाहिँ के हुन्छ त, अब हेरौँ, आईको भ्यालु इन्क्रिमेन्ट भयो, इन्क्रिमेन्ट भएर कति भयो आईको भ्यालु, आईको भ्यालु 1बाट इन्क्रिमेन्ट भएर 2 भयो है। 2 भइसकेपछि चाहिँ फिबो आईको ठाउँमा के गयो, 2 गयो है। 2 गइसकेपछि अब हेरौँ के हुन्छ यहाँनिर। 2 भइसकेपछि चाहिँ n less than 1 false भयो। फल्स भइसकेपछि यो पार्टमा गयो। यो पार्टमा गइसकेपछि अब के हुन्छ है त, n minus 1 means n को भ्यालु हामीसँग कति छ, 2 छ। 2 minus 1 plus fibo 2 minus 2 0। Again तपाईँको यहाँ के भयो, फिबो n minus 1 भनेपछि 2 माइनस 1 1 रिटर्न भयो। अनि तपाईँको के छ भन्दा 2 माइनस 2 चाहिँ 0 रिटर्न भयो। त्यसरी चाहिँ के भयो, फेरि अगेन 1 प्रिन्ट भयो हैन। त्यो प्रिन्ट भइसकेपछि अब हेरौँ, त्यसै किसिमले चाहिँ इन्क्रिमेन्ट हुँदै जान्छ। यसलाई चाहिँ मैले यसरी सोलुसनको रूपमा देखाउन चाहेँ यसलाई, जस्तो कि हाम्रो यहाँ फिबो 0 कल गरियो, 0 नै रिटर्न भयो, 1 कल गरियो, 1 रिटर्न भयो, 2 कल गरियो, 2 कल गर्दाखेरि 2 माइनस 1 1 अनि 2 माइनस 2 0। यसरी चाहिँ के छ भन्दा 1 प्लस 0 1, 1 रिटर्न भयो। अनि फिबो 3 मा गयो, 3 मा जाँदा चाहिँ हाम्रो के हुन्छ, एफ 3 माइनस 1 3 माइनस 1 छ यहाँ हैन। 3 माइनस 1 गर्दाखेरि के भयो? फिबो 2 कल भयो, फिबो अनि 1 कल भयो। फिबो 1 कल हुँदा चाहिँ 1 भनेको चाहिँ हाम्रो 3 माइनस 2 गर्दा चाहिँ के भयो? 3 माइनस 2 भनेको चाहिँ 1 भयो। अब फिबो 2 ले रिटर्न गरेको कुरा के छ त माथि अब हेर्न सक्छौँ। फिबो 2 ले हाम्रो के रिटर्न गरेको छ? 1। अनि चाहिँ फिबो 1 ले चाहिँ हाम्रो के रिटर्न गरेको छ? फिबो 1 ले रिटर्न गरेको छ हाम्रो 1 1 1 1 1 जोड्दा कति भयो? 2 भयो है। यस्तै गरेर चाहिँ यो किसिमले सिरिज चाहिँ कन्टिन्युस हुँदै जान्छ। हाम्रो फिफ्थ टर्म भएको भएर चाहिँ फिफ्थ टर्म भनेको first, second, third, fourth and fifth यहाँसम्म मात्रै प्रिन्ट हुन्छ है त। एकछिनको लागि मैले यसलाई हटाएँ, यहाँसम्म मात्रै प्रिन्ट हुन्छ हाम्रो फिफ्थ टर्म भनेको भएर है। यसमा चाहिँ अब हेरौँ 3 हुँदा के हुन्छ त? 3 हुँदा मैले कुरा गरिसकेँ। 4 हुँदा हेरौँ, 4 हुँदा फिबो एन माइनस 1 भनेको n minus 4 minus 1 3, again 4 minus 2 2। अनि हाम्रो के छ भन्दा फिबो 3 ले कति रिटर्न गरेको छ त? अब हेरौँ, फिबो 3 ले रिटर्न गरेको छ यहाँ 2, 2 प्लस, अनि यसपछि हेर्न सक्छौँ फिबो 2 ले के रिटर्न गरेको छ त? फिबो 2 ले रिटर्न गरेको छ 1। फिबो 2 ले यहाँनिर के छ भन्दा 1 रिटर्न गरेको छ। सो 2 प्लस 1 3। यसरी चाहिँ के छ भन्दा फिबोनाची सिरिजले काम गर्छ। यो लोजिक बुझिसकेपछि चाहिँ तपाईँले फिबोनाची सिरिजको प्रब्लम सल्भ गर्नको लागि कुनै पनि समस्या हुने छैन। आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु र अर्को भिडियोमा चाहिँ यस्तै सी प्रोग्राम लगायत कक्षा 12 को एनइबी बोर्ड इक्जामको लागि महत्त्वपूर्ण क्वेसनहरूको बारेमा डिस्कस गर्ने नै छु र यसको कोड चाहिँ मैले डिस्क्रिप्सनमा गिटहबको लिङ्कमा राखेको हुन्छु, त्यहाँबाट चाहिँ कोडलाई कपी गरेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। Okay, thank you for watching.